हामी सबैको जीवनमा केही न केही सपना या भनौँ लक्ष्य हरेकसँग हुन्छ, तर हामीमध्ये एकदमै कमै मात्र व्यक्तिहरूले चाहिँ ती सपनालाई आफ्नो रियालिटीमा अचिभ गर्न सकेको हुन्छ, प्राप्त गर्न सकेको हुन्छ। हामीमध्ये अधिकांश मानिसको सपनाहरू भने सपनामै सीमित रहन पुग्छ। Because हामी के गर्छौँ त भन्दाखेरि अधिकांश मानिसहरूले चाहिँ आफ्नो लक्ष्य अनुरूपको कुनै पनि काम सुरु गर्छौँ, तर इनिसियल फेजमा जब त्यो काममा रिजल्ट देख्दैनौँ तब हामी हताश हुन पुग्छौँ, निराश हुन पुग्छौँ, जसले गर्दा हामीले चाँडै नै त्यो कामलाई क्विट गरिदिन्छौँ। नमस्ते, म मिना तामाङ, मेरो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। हामीले जीवनमा कुनै पनि लक्ष्य प्राप्त गर्नको लागि चाहिँ हामीमा दृढता, धैर्यता र आफ्नै क्षमताप्रतिको विश्वास हुन एकदमै जरुरी छ। भागवत गीतामा भगवान श्रीकृष्णले भन्नुभएको छ कि कर्म गर, फलको चिन्ता नगर। योबाट हामीले के बुझ्नु पर्यो त भन्दा जब हामी एकदमै 100% फोकस भएर आफ्नो काम गर्छौँ भने तब पक्कै पनि हामीलाई रिजल्ट पनि 100% नै प्राप्त हुन्छ। तर यदि हामी फलमा मात्र ध्यान दिएर मेरो रिजल्ट कस्तो होला, यो काम गर्दाखेरि मलाई रिजल्ट प्राप्त होला या नहोला, कि सक्सेस अचिभ होला कि नहोला भनेर एकदम रिजल्ट ओरिएन्टेड भएर हामी जब कुनै काम गर्छौँ भने तब हामीले त्यो काममा चाहिँ 100% फोकस हुन सक्दैन। जब हामी आफ्नो त्यो काममा एकदमै कन्सन्ट्रेट भएर गर्न सक्दैनौँ भने कहाँबाट त्यो रिजल्ट बेटर पाउन सकिन्छ त, होइन? त्यसपछि त हामीलाई राम्रो फल त प्राप्त हुँदै हुँदैन। त्यस कारणले हामीले के बुझ्नु पर्यो त भन्दा जब एउटा मानवले चाहिँ एउटा असल कर्म चाहिँ निरन्तर धैर्यता र लगनशीलताका साथ एउटा आफूप्रतिको विश्वासका साथ हामीले असल कर्म गर्छौँ भने हामीलाई पक्कै पनि हाम्रो जीवनले एउटा इनाम दिनेछ। जीवनमा सफलता प्राप्त गर्नको लागि धैर्यता, दृढता र लगनशीलता साथै आफ्नो क्षमताप्रति चाहिँ कतिको विश्वास हुन जरुरी छ भन्ने कुरालाई एकदमै प्रष्टसँग बुझ्नको लागि एउटा चिनिया कथाबाट हामीले बुझ्न सक्छौँ। चाइनाको एउटा गाउँमा चाहिँ ली नामको एकजना किसान बस्थ्यो। आफ्नो जीवनयापनको लागि चाहिँ साधारण खेती किसान गर्थ्यो। आफ्नो केही खेतबारीमा चाहिँ साधारण अन्न बालीहरू जस्तै धान, गहुँ जस्ता खेतीपाती गरेर चाहिँ आफ्नो जीवनयापन चलाउने गर्थ्यो, आफ्नो गुजारा गर्थ्यो भनौँ न। गाउँको अन्य व्यक्तिले जस्तै लीले पनि आफ्नो साधारण खेतीपाती गरेर आफ्नो गुजारा चलाइरहेको थियो। यही अवस्थामा लीले कतैबाट चाइनिज ब्याम्बो ट्रीको बारेमा थाहा पायो र उसले चाइनिज ब्याम्बो ट्रीको खेती गर्नाले चाहिँ धेरै आम्दानी गर्न सक्छ, लङ लास्टिङमा चाहिँ एकदमै धेरै प्रोफिट अर्न गर्न सक्छ भन्ने कुरालाई सुनेको कारणले चाहिँ एक दिन ली बजार जान्छ र बजारबाट चाइनिज ब्याम्बो ट्रीको बिउ लिएर आउँछ र आफ्नो खेतबारीमा थोरै थोरै भएको आफ्नो खेतबारीमा त्यो चाइनिज ब्याम्बो ट्रीको बिउलाई रोप्ने प्रयास गर्छ। र त्यही समयमा अन्य गाउँलेहरूले चाहिँ त्यो चाइनिज ब्याम्बो ट्री नरोप्नको लागि चाहिँ लीलाई एकदमै भनौँ न आलोचना गर्न थाल्यो। लीलाई तिमी मूर्ख हो, यत्रो यस्तो चिज कसैले नरोपेको चिज तिमीलाई किन रोप्नु पर्यो, यो रोपेर तिम्रो समय पनि बर्बाद हुन्छ र तिमीलाई यहाँबाट केही आम्दानी हुने पनि छैन, यो कसैले अहिलेसम्म नगरेको चिज गरेर बेकारमा तिमी फस्छौ भनेर गाउँलेहरूले उसलाई आलोचना गरेको थियो। बट लीले कसैको पनि कुरा नसुनिकन आफ्नो एकदमै आफ्नो त्यो गाउँभरिमा चाहिँ कसैले नगरेको काम, एउटा फरक तरिकाको काम गर्ने एउटा लक्ष्य बोकेर चाहिँ उसले त्यो ब्याम्बो ट्रीको बिउलाई चाहिँ आफ्नो बारीमा रोप्न थाल्यो। त्यो बारीमा उचित वातावरण त छँदै थियो, त्यसमा लीले चाहिँ हरेक दिन पानी हाल्ने, स्याहार सुसार गर्ने, विभिन्न कुराहरूबाट बचाएर आफ्नो त्यो रोपेको बिउलाई चाहिँ एकदमै हेरविचार गरिरहेको थियो। हरेक दिन यसरी निरन्तर गरिरहँदा पनि 15 दिन बितिसक्यो, तर पनि त्यसमा कुनै पनि परिवर्तन देखा परेको थिएन। तर पनि लीले हरेक दिन आफ्नो त्यो बिउ रोपेको ठाउँमा चाहिँ पानी हाल्ने, निरन्तर स्याहार सुसार गर्दै गयो, गर्दै गयो। यसरी एक महिना बित्यो, तर पनि त्यसमा केही चेन्ज देखेको थिएन।
2 महिना, 3 महिना, 4 महिना, 5 महिना बित्दा पनि त्यहाँ केही पनि टुसाधरी पनि उम्रेको थिएन। तर पनि लीले निरन्तर त्यसलाई पानी हाल्ने, स्याहार सुसार गर्ने क्रम भने जारी नै गरिरहेको थियो। 6 महिना पुग्दा अन्य वरपरको गाउँलेहरूले आफ्नो खेतबारीबाट चाहिँ अन्न बाली भित्र्याउन थालिसकेको थियो। तर लीको भने त्यो जमिनमा केही पनि परिवर्तन, केही पनि टुसा पनि उम्रेको देखेको थिएन, जसले गर्दा अन्य गाउँलेहरूले चाहिँ लीलाई एकदमै आलोचना गर्न थालेको थियो। यो त पागल नै भएछ, यसको बारीमा अहिलेसम्म केही पनि उम्रेको छैन, तर पनि यो हरेक दिन पानी हाल्दै पानी हाल्दै स्याहार सुसार गरेर बसिरहेको छ, यो त मूर्ख नै रहेछ भनेर अन्य गाउँलेहरूले चाहिँ एकदमै आलोचना गरिरहेको अवस्था थियो। तर पनि लीले त्यो गाउँको अन्य व्यक्तिहरूको कुरामा नअल्झिकन हरेक दिन आफ्नो त्यो रोपेको बिउमाथि चाहिँ, जमिनमाथि चाहिँ हरेक दिन पानी हाल्ने, अन्य कुराहरूबाट बचाएर हरेक दिन स्याहार सुसार गर्ने काम भने कहिल्यै रोकेन। निरन्तर लीले त्यो कामलाई गरिरह्यो गरिरह्यो। यसरी हरेक दिन स्याहार गर्ने क्रम हरेक दिन चलिरहँदा पनि 1 वर्ष बित्दा पनि त्यहाँबाट केही चेन्ज देखेन। 2 वर्ष बित्यो, 3 वर्ष बित्यो, 4 वर्ष बित्यो, तर पनि त्यसमा कुनै पनि चेन्ज देखेको थिएन, टुसाधरी पनि उम्रेको थिएन। तर पनि लीलाई के विश्वास थियो त भन्दाखेरि कुनै न कुनै दिन त मेरो यहाँ बिरुवा पक्कै उम्रिनेछ भन्ने आफूमा एकदम विश्वास भएको कारणले गर्दा लीले चाहिँ बेला बेला उसलाई कतै मेरो आउने त यो बिरुवा नउम्रिने त होइन भन्ने पनि मनमा कतै शङ्का पनि हुन्थ्यो। तर पनि आफूभित्रको एउटा दृढ विश्वास, यो होइन मेरो यो उम्रिन्छ, पक्कै एक दिन त उम्रिनेछ भन्ने विश्वासका साथ चाहिँ निरन्तर आफ्नो त्यो बिउ रोपेको बिउमा चाहिँ निरन्तर स्याहार गरिरह्यो गरिरह्यो। 4 वर्ष हुँदा पनि केही भएको थिएन। जब 5 वर्ष हुन थाल्यो बल्ल त्यसमा केही सानो सानो टुसाहरू देख्न थालेको थियो। त्यसपछि त्यो सानो टुसाहरू देख्न थालेको 5 हप्तामा नै त्यो टुसाहरू हलक्क बढेर, त्यो टुसाहरू बढेर चाहिँ 5 हप्तामा नै 90 फिट अल्को भइसकेको थियो। त्यसपछि त्यो वरपरको गाउँलेहरू, सम्पूर्ण गाउँलेहरूको मुखमा पनि ताला नै लगाइदियो। ली भने आफ्नो लक्ष्य हासिल गर्न सफल भयो। वरपरको गाउँलेहरू भने एकदमै अचम्मित भएर, एकदमै चकित भएर हेरिरहेको थियो। यो सानो स्टोरीबाट हामीले धेरै कुरा सिक्न सक्छौँ। चाइनिज ब्याम्बो ट्री 5 वर्षसम्म चाहिँ जमिन मुनि आफ्नो जरा एकदमै मजबुत बनाउँदै थियो। जमिनभित्र एउटा स्ट्रङ रुट सिस्टम डेभलप गर्नको लागि चाहिँ एउटा स्ट्रङ फाउन्डेसन क्रिएट गर्दै थियो, ताकि आउने दिनमा जब उसको जमिन बाहिरको भाग ऱ्यापिडली ग्रोथ हुन्छ, तीव्र गतिमा बढ्छ, तब त्यसको भारलाई थाम्न सकौँ। 5 हप्तामै बढेर 90 फिट पुग्ने उचाइलाई सम्हाल्न सकौँ। त्यसै गरी हामी मानवको जीवनमा पनि कुनै एउटा लेभलसम्मको उचाइमा पुग्नको लागि सुरुको अवस्थामा हामीलाई एकदमै कठिन अवस्थाहरूको सामना गर्नुपर्ने हुन सक्छ। आफूले सक्ने जति एकदमै इफोर्ट, टाइम लगाएर एकदमै मेहनतका साथ काम गर्दा पनि हामीले त्यो काममा कुनै पनि चेन्ज नआएको देख्न सक्छौँ, कुनै पनि रिजल्ट अचिभ गर्न नसकिरहेको अवस्था हुन्छ। तर त्यो सुरुको केही लेभल पार गरिसकेपछि हामीले एकदमै सफलताको उचाइलाई पनि प्राप्त गर्न सक्छ। त्यसकारण हामीले आफ्नो सुरुवातको चरणमा चाहिँ एकदमै इफोर्ट लगाएर मेहनत गर्दै गर्दा केही पनि चेन्ज नदेखेको अवस्थामा पनि हताश भएर, निराश भएर छोड्नुको सट्टा चाहिँ निरन्तर त्यो काममा चाहिँ लगनशील भएर गरिरह्यो भने पक्कै पनि एक दिन त्यहाँबाट हामीले उचाइ प्राप्त गर्न सक्छौँ, सफलता प्राप्त गर्न सक्छौँ भन्ने कुरा यो चाइनिज ब्याम्बो ट्रीबाट हामीले सिक्नै पर्छ। चाइनिज ब्याम्बो ट्रीको स्टोरीलाई बुझ्दै गर्दा हामीले यहाँबाट मुख्य रूपमा के कुरा बुझ्नुपर्ने रहेछ त भन्दाखेरि चाहिँ जसरी चाइनिज ब्याम्बो ट्री 5 वर्ष लगाएर आफ्नो रुट सिस्टमलाई चाहिँ एकदम बलियो बनाउँछ, एकदमै त्यो रुट सिस्टमलाई चाहिँ एकदमै मजबुत बनाउँछ, त्यसै गरी हामीले पनि आफ्नो फिल्डमा कुनै पनि फिल्ड होस्, चाहे त्यो जुनसुकै फिल्ड भए पनि आफ्नो लक्ष्य अनुरूपको त्यो फिल्डमा आफ्नो सपनाहरू अचिभ गर्नको लागि चाहिँ सबैभन्दा पहिला भनेको जतिसुकै कठिन अवस्था भए पनि हामीले आफ्नो रुट सिस्टमलाई एकदमै बलियो बनाउनुपर्छ। त्यो फिल्डमा आवश्यक विभिन्न स्किल एन्ड नलेजहरू, विभिन्न ट्रेनिङहरू लिएर आफू चाहिँ त्यो फिल्डमा चाहिँ एकदमै पोख्त हुनको लागि आफ्नो सबैभन्दा पहिला चाहिँ आफ्नो बेसलाई एकदमै बलियो बनाउनुपर्छ, ताकि जसरी त्यो ब्याम्बो ट्रीले 5 वर्ष लगाएर आफ्नो रुट सिस्टमलाई बलियो बनाएको कारणले त्यो थोरै टुसा उम्रिन थालेको 5 हप्तामै 90 फिट अग्लो उचाइ हुँदा पनि त्यो उचाइलाई ह्यान्डल गर्न सक्ने, थाम्न सक्ने एउटा क्यापासिटी डेभलप गरेको हुन्छ। त्यसै गरी हामीले पनि आफ्नो बेसलाई, आफ्नो रुट सिस्टमलाई, आफ्नो जरालाई चाहिँ एकदमै बलियो बनाउनुपर्छ, ताकि थोरै थोरै सफलता देख्न थाल्ने बित्तिकै के थाहा हामी पनि सफलताको उचाइमा पुग्ने हो कि होइन। त्यस कारणले आफ्नो बेस, आफ्नो रुट सिस्टमलाई चाहिँ यति स्ट्रङ बनाउनु पर्यो ताकि भोलिको दिनमा एकदमै उचाइमा या भनौँ न एकदमै सफलता अचिभ गर्ने समयमा आफ्नो त्यो सफलताको उचाइलाई थाम्न सकौँ, सफलताको उचाइलाई सम्हाल्न सकौँ भन्दै आजको यस भिडियो हजुरहरूलाई कस्तो लाग्यो कृपया मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर गरिदिनुहोला। साथै नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोला। यतिन्जेलसम्मको लागि मेरो भिडियोको लागि हजुरहरूको अमूल्य समय प्रदान गरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।